नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले सीमाका विषयमा चर्को बहस हुँदा पनि सरकार चुप लागेर बसेको आरोप लगाउनु भएको छ। मंगलबार संवाद चौतारीले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले सीमा मिचिँदा पनि सरकार मौन बसेको आरोप लगाउनु भएको हो। उहाँले छिटोभन्दा छिटो सरकारले यस विषयमा भारतसँग छलफल गर्नुपर्ने बताउनुभयो। फरक प्रसङ्गमा उहाँले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको जिकिर गर्नुभयो। मुलुकमा शान्ति सुरक्षा कायम हुन नसकेको, भ्रष्टाचार बढेको लगायतका आरोप उहाँले लगाउनुभयो।
कहिले मन्त्रीमण्डल पुनर्गठन गर्ने हल्ला भिजाएर बस्ने, कहिले तपाईँको चाहिँ तपाईँहरूले देख्नुभयो होली वाइनका लागि 3-4 दिन गएर सोल्टीमा लम्पसार परेर बस्ने हो र त्यहाँनिर जान नसक्ने। तर देशको यत्रो संवेदनशील कुरा हुँदा बोल्न नसकिएको देख्दा हामीलाई अचम्मित परेको छ। सरकार सबै कुरामा फेल भएको छ। 2 वर्षको अवधिमा देशमा शान्ति सुरक्षा कायम गर्न सकेको छैन। नेपाली जनताहरू अहिले भ्रष्टाचारबाट चुर्लुम्म डुबेर बसेका छन्। बलात्कार, हत्या र हिंसाका घटनाहरू त्यत्तिकै भएका छन्, त्यसलाई कन्ट्रोल गर्न सकेको छैन। नेपालमा सबभन्दा ठुला भ्रष्टाचारका कुराहरू यही सरकारका पालामा भएको छ। चाहे वाइट बढी भन्नुहोस्, चाहे एनसेल भन्नुहोस्, चाहे तपाईँका अरू ठुला घटनाहरू भन्नुहोस्, हुँदा हुँदा 4G का कुराहरू आएका छन्। सबभन्दा ठुला भ्रष्टाचारका काण्डमा सरकार मुछिएर बसिएको छ। त्यतिखेरसम्म सरकार चुप लागेको छ। सबै कुराबाट असफल भइसकेकाले हामी नेपाली के चाहन्छौँ भन्नुहुन्छ भने यो बेलामा सरकार सबै कुराबाट असफल भएको, तस्करीमा त्यत्तिकै लागेको, सुन व्यापारीहरूलाई कारवाही गर्न नसकेको, आज देख्नुभयो ठेकदारहरू, उहाँका पार्टीका ठेकदारदेखि सबै मान्छेहरू काम गर्न अरबौंको ठेक्का लिएर काम नगर्नेहरूलाई पार्टीका नजिक भएकालाई पुरस्कृत गर्ने, कसका घरमा गएर बस्दिने, कसको घरको मार्सी चामलको भात खान पुग्दिने, तर कारवाही नगर्ने प्रवृत्तिले देशको विकास पनि समृद्धि पनि अगाडि बढ्न गएको छैन, केवल सपना बढ्ने काम भएको छ।
कार्यक्रममा नेमकिपाका नेता प्रेम सुवालले नेपालको भूमि मिचिएको विषयलाई राज्यले अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको सीमा मिचेर नक्सा सार्वजनिक गरेको विषयमा सरकारले नेपालस्थित भारतीय राजदूतसँग स्पष्टीकरण लिनुपर्ने उल्लेख गर्नुभयो।
नेपालको भूमि हामीले सुरक्षा गर्न सकेनौँ भनेर राजीनामा दिएर आउनुपर्छ। त्यसकारण त्यस्तो सरकार चाहिँ सरकारले अब चुप लाएर बसेर एक इन्च भूमि मिच्न दिन्न भनेर जनतालाई ठिक्क गरेर कारवाही केही गर्न नसक्ने सरकारको रूपमा रहेर ठिक हुन्न। अब हामीले सरकारलाई सुझाव दिएको तीन चारवटा काम गर्नुपर्छ। नेपालको भूमि मिचेपछि 35 दिनभित्र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्छ। 36औं दिनमा गएपछि अन्तर्राष्ट्रिय अदालतले के भन्छ, 35 दिनभित्र उजुरी दिनुपर्ने, ढिलो किन आएको, जे जे बेला जुन जुन मन लाग्यो त्यति बेला आएर हुन्छ भनेर प्रश्न उठाउनेछ। दोस्रो, सरकारले भारतको राजदूतलाई बोलाएर नेपालको भूमि समेत गाभेर नक्सा किन बनाएको, ल स्पष्टीकरण देऊ भनेर लिखित रूपमा लिनुपर्छ।
उहाँले सीमा विवादको दीर्घकालीन समाधान खोज्नुपर्ने समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा गठन भएको सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले सरकार असफल भएको आरोप लगाउँदै सरकारको 21 असफलताहरू सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले राष्ट्रियताको प्रश्नमा संविधानप्रति अपनत्वको दायरा विस्तारमा, सत्ताको सैद्धान्तिक चरित्र निर्क्योलमा, संघीयताको बाँकी कार्यभार पूरा गर्नमा, विप्लव प्रकरणमा सरकार असफल भएको बताउनुभयो। त्यस्तै शान्ति सुरक्षा, मूल्यवृद्धि, धर्मको प्रश्नमा होली वाइन प्रकरण लगायतमा पनि सरकार असफल भएको उहाँले आरोप लगाउनुभयो। सञ्चारकर्मीको एक जिज्ञासामा उहाँले कर्तव्य ज्यान मुद्दामा नखु कारागारमा रहेका पूर्व मन्त्री तथा कंग्रेस सांसद मोहम्मद आफ्ताब आलमका बारेमा कानून बमोजिम सबै प्रक्रियामा कंग्रेसले सहयोग गर्ने बताउनुभयो। कानून बनाउन कंग्रेसले नै पहल गरेको भन्दै यसको पालनामा प्रतिबद्ध रहेको प्रवक्ता शर्माको भनाइ छ। उहाँले सरकारलाई सच्चिनका लागि दबाब दिन मतदाताका लागि उपनिर्वाचन अवसर भएको पनि जिकिर गर्नुभयो।
यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याइएको भन्दा मिडिया खपतका लागि मात्र यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। संविधानप्रतिको दायरा विस्तारमा पनि सरकार असफल भएको छ।
कसरी मधेस केन्द्रित दललाई सरकारमा लिएर जाँदै गर्दाखेरि हामी संविधान संशोधन गरेर मधेसका मुद्दालाई हल गर्छौँ भनेर सम्झौता गरियो उपेन्द्र यादवजीको दलसँग। तर अहिले त्यो सम्झौता गरेको पनि 1.5 वर्ष पुग्दै गर्दा सरकार चाहे हिजो हामीले निर्वाचनका बेलामा अरू दलले भनेका हुन्, चाहे अहिले अरूसँग भनिएका विश्वासहरू हुन्, त्यसलाई पुरा गर्नलाई सरकार असफल देखिएको छ। र सँगैमा मधेस केन्द्रित दल सरकारमा रहेको बारेमा पनि हामीले भन्नु छ कि उहाँहरूले निर्वाचनमा जाँदै गर्दाखेरि भन्नुभएको थियो कि हामी मधेस मुद्दा हल नभइकन सरकारमा जान्नौँ, तर मधेसमा रगत बगाउने कैयौँ युवाहरूको रगतलाई कम्युनिस्ट पार्टीको बहुमतको सरकारको शिरमा 2/3 मेहेन्दी बनाउने कर्ममा मधेस केन्द्रित दल सामेल भयो। तर अहिले पनि संशोधनको विषय सम्बोधन गर्ने कुरामा सरकार असफल रह्यो। सत्ताको सैद्धान्तिक चरित्र निर्कुलमा कसरी असफलता भएको छ? तेस्रो, संविधानको बाँकी कार्यभार पूरा गर्नलाई सरकार कसरी असफल भएको छ? चौथो, कूटनैतिक मामिलामा सरकार कसरी अपरिपक्व देखियो? पाँचौँ, विप्लव प्रकरणमा असफलताको पाठ कसरी सरकारले प्रस्तुत गर्यो? छैटौँ, शान्ति सुरक्षाको समग्र प्रकरणमा चाहे प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा 2 जनाको हत्या भएको विषय होस्।
प्रवक्ता शर्माले मंसिर 14 गतेको उपनिर्वाचनको परिणामले सरकार नबदले पनि सरकारको शैली बदल्न सहयोग हुने दावी गर्नुभयो। उपनिर्वाचनको तयारीमा कंग्रेस एकताबद्ध भएको पनि शर्माले बताउनुभयो। पत्रकार सम्मेलन अघि कंग्रेसले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले चीन र भारतको सीमा विवादमा सरकारकै कमजोरी मुख्य कारण भएको आफूहरूको ठहर रहेको बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महतले नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने भए पनि वर्तमान सरकारले गर्न नसकेको तर्क गर्नुभयो। उहाँले कालापानी महाकालीको विषय पुरानो भएको बताउनुभयो। महतले वर्तमान सरकार बहुमतको सरकार रहेको बताउँदै सत्तामा नहुँदा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा नेताहरूले राष्ट्रियता हाम्रै काँधमा उभिएको छ झैं गरी कुरा गरेको टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले नेपाल र चीनको सीमा विवादको सवालमा पनि सरकारले सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग गर्नुभयो।
चिनिया सरकारको जहाँसम्म सवाल छ, अहिले पत्र पत्रिकामा धेरै ठाउँमा अतिक्रमण भयो भनेर चाहिँ आएको छ। यही महाकालीको सम्बन्धमा पनि भारत र चीनले सम्झौता गरेको अवस्था छ। यस विषयमा पनि सरकार पटक्कै बोल्दैन, ढुङ्गो बोल्ला सरकार बोल्दैन। त्यस हुनाले हामी के चाहन्छौँ भनेदेखि भारतसँग पनि यो महाकाली लिपुलेखको सम्बन्धमा चाँडोभन्दा चाँडो कूटनैतिक तहमा उच्चस्तरीय वार्ता मार्फत तथ्यसहित, तथ्याङ्कसहित, आधारसहित नेपाल सरकार प्रस्तुत हुनुपर्छ। त्यस्तै यो चिनिया नेपाल र चिनको जुन सीमा छ त्यहाँ पनि धेरै ठाउँमा अतिक्रमण भयो भनेर चाहिँ पत्र पत्रिकामा सार्वजनिक भएको छ। हामीलाई थाहा छैन, चिनिया सरकारले होइन भनिराखेको छ। यो पनि सत्य के हो, यो विषयमा पनि सरकारले छानबिन गरिकन जनता सामु भन्नुपर्छ र अतिक्रमण भएको छ भने त्यो विषयमा चाहिँ चिनिया सरकारसँग कुरा उठाउनुपर्छ।
उहाँले मुलुकमा यति बेला मूल्यवृद्धि संस्थागत भइरहेको बताउनुभयो। महतले वर्तमान सरकार पुरै असफल भएको दावी समेत गर्नुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सार्वजनिक सवारी साधन सञ्चालन गर्दा सवारी साधनको सरसफाई र मर्मत सम्भारमा ध्यान दिन आग्रह गरेको छ। मंगलबार काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी व्यवस्थापन सम्बन्धमा सरोकारवाला निकायसँग छलफल गर्दै महाशाखाले सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि पनि सवारी साधनको उचित मर्मत सम्भार अपरिहार्य रहेको भन्दै यसमा ध्यान दिन आग्रह गरेको हो। महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले यातायात व्यवस्थापनको सुधार यातायात व्यवसायीहरूबाटै सुरु हुनुपर्ने बताउनुभयो। यातायातका साधनभित्रको अवस्था, सिट लगायतको व्यवस्थापनको पनि सुधार हुनुपर्ने भन्दै यसका लागि कारबाही गर्न बाध्य नबनाउन पनि उहाँले यातायात व्यवसायीसँग आग्रह गर्नुभयो।
जिम्मेवार चाहिँ साथीहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो मातहतमा यसलाई सकारात्मक रूपमा चाहिँ अगाडि बढाउँ भन्ने मेसेज दिनुहोस् भनेर म यहाँहरूलाई अनुरोध गर्छु। र त्यो भनेकै के हो भने कि यहाँहरूको मार्केट बढ्ने हो। जब चाहिँ एउटा रेस्टुरेन्ट पनि एकदमै सजी सजाउ छ भने त्यहाँ जो पनि जान्छ नि, त्यो साधन पनि त्यही हो, तपाईँको राम्रो देख्यो भने जो पनि आउँछ। र अहिले यो पठाओ सठाओ जुन यहाँले ल्याउनु भयो तिनीहरू आफै साइड लाग्छन्। तपाईँहरूको राम्रो गर्नुहोस् होइन, जुनसुकै रूपमा आए पनि तपाईँहरूको राम्रो भनेपछि राम्रोमै जान्छ। जस्तो अब कतिपय गाडीहरू अहिले एकदमै राम्रो रूपमा चलेको छ, त्यो सुविधा राम्रो भयो भनेपछि जोसुकै मान्छे पनि त्यहाँ चढेको अवस्था छ। त्यसैले यहाँहरूलाई मेरो अनुरोध के हो भने कि यसलाई चाहिँ सुधार गरौँ। र हामीलाई किन पनि भने डेली हामीले चाहिँ 40-50वटा गाडी चाहिँ अवस्था ठिक नभएकोमा चाहिँ जरिमाना गर्नु परेको छ, जरिमाना गरिरहेका छौँ। हामीलाई पनि त्यो मजा छैन जरिमाना गर्न, ताकि यहाँहरूको प्रयासले त्यो जरिमाना जिरोमा झरोस्, जुनसुकै गाडी भए पनि यो त कन्डिसनमा छ भन्ने अवस्था होस् भनेर चाहिँ म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र अर्को चाहिँ जुन सिट गाडीभित्रको जुन अवस्था छ, यो पहिला पहिला चाहिँ एकदमै आवश्यक ठानिएर निर्णय भएर जस्तो चाहिँ ज्येष्ठ नागरिकको सिट, महिलाको सिट होइन, अनि अपाङ्ग फरक क्षमता भएकाको सिट जुन छ त्यसलाई पनि तपाईँहरूले चाहिँ मेन्टेन गरिदिनुहोस्। र कतिपय माइक्रोहरूमा अहिले झुन्डिएर हिँड्नुपर्ने अवस्था छ, अब त्यसलाई पनि कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि यहाँहरू जो यहाँ अब यहाँहरूले त्यो मेसेज चाहिँ तलसम्म दिइदिनु पर्यो ताकि समग्र सुधार होस्।
छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले सडकको उचित व्यवस्था गरे ट्राफिक व्यवस्थापनमा सहज हुने धारणा राख्नुभयो। गाडीमा यात्रु कति राख्ने भन्ने बारेमा यातायात व्यवस्था विभागसँगको छलफलबाट टुङ्गो लगाउनु पर्ने जिकिर गर्नुभयो।
हाम्रो पाटोबाट पनि गर्नुपर्छ क्या, अब हाम्रो पार्टीले पनि गर्नुपर्छ, यही कुरा राखेँ। र यात्रु कतिसम्म राख्ने त्यो कुरा पनि गरौँ। अब के भन्छ भने विभागले चाहिँ नि, विभागको मेरो साथीबाट विभाग भनेको यति यो राष्ट्रको विभाग हो, यो नेपालको यातायात 34 लाख सवारी साधन चलाउने विभागको चाहिँ आउनु भएको छ। यस्तै परिस्थिति पर्दा थुप्रै मिडियासँग हामी कुरा राख्न पाउँछौँ कि, त्यस कारणले उहाँले अलि मजाले विभागले चाहिँ नि कुरा आए, भाडा आदि इत्यादि पनि आयो, अरू कुरा पनि आए, पूर्वाधारका कुरा पनि आए, सबै कुराको कोअर्डिनेसन चाहिँ विभागले स्ट्रङली गर्छ भन्ने खालको प्रतिबद्धताको, जसरी हाम्रा साथीहरूले प्रतिबद्धता यो पर्यटन वर्ष हामी गर्छौँ, हाम्रो तौरबाट हामी सबै गर्छौँ भन्ने खालको प्रतिबद्धता आयो। विभागबाट पनि त्यो कुरा आइदिएको भए कमसेकम अलिक दुखिरहेको ठाउँमा अलिकति थोरै सन्चो पेनकिलर जस्तो सम्म पनि हुन्थ्यो कि हामीलाई।
छलफलका क्रममा सरकारवालाहरूले काठमाडौँको ट्राफिक व्यवस्थापनका लागि आम नागरिकहरू पनि सचेत हुनुपर्ने बताएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले मानव बेचबिखनमा परेर नेपालमा अझै पनि 2303 बालबालिका हराइरहेको जनाएको छ। आयोगका सदस्य मोहन अन्सारीले हराएका ती बालबालिकाको अवस्था के छ, उनीहरू कहाँ छन् भन्ने विषयमा अहिलेसम्म राज्यले खोजी तथा अनुसन्धान नगरेको आरोप पनि लगाउनुभयो। बाल अधिकार महासन्धि जारी भएको 30 वर्ष पूरा भएको अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले मंगलबार हरिहर भवनमा आयोजना गरेको नेपालमा बाल अधिकारको वर्तमान अवस्था विषयक छलफल कार्यक्रममा बोल्दै आयोगका सदस्य अन्सारीले राजनैतिक दलहरूले नै बाल अधिकार संरक्षण सम्बन्धी विभिन्न कानून सन्धिहरूमा हस्ताक्षर गर्ने गरे पनि तिनै राजनैतिक दलका सांसदहरूले 18 वर्षभन्दा मुनिका बालबालिकाले विवाह गर्न पाउनुपर्छ भनेर कानून उल्लङ्घन हुने गरी कामहरू गरिरहेको समेत जिकिर गर्नुभयो। त्यस्तै उहाँले नेपालमा बाल अधिकारको अवस्थामा सुधार आएको दावी गर्दै नेपालमा संवैधानिक रूपमा बाल अधिकारको क्षेत्रमा काम गर्ने 25वटा निकायहरू स्थापना भएको जानकारी दिनुभयो।
डाटाको कुरा गर्नुभएको थियो। डाटा म यहाँहरूसँग सानो डाटा मात्रै छ अहिलेलाई। यो ट्राफिकिङ इन पर्सनमा चाहिँ मानव बेचबिखनको डाटामा हामीले ल्याएका छौँ। यो कपी चाहिँ थाहा सञ्चारको भाइलाई म दिन चाहन्छु। हाम्रा 2330 बालबालिका मिसिङ छन्, हराएका छन्, हराइरहेका छन् र यो प्रत्येक वर्ष बढ्दो सङ्ख्या छ। नमुनाजी यहीँ हुनुहुन्छ, तपाईँ हामी सबै यहीँ छौँ। हाम्रो बालबालिका मिसिङ छन्, तर हाम्रो बालबालिका कहाँ गए, कता गए, त्यसको लेखाजोखा न गैर सरकारी संस्थालाई थाहा छ न सरकारलाई थाहा छ, छैन हामीसँग त्यो डाटा कहाँ छ भनेर हामीलाई थाहा छैन। तर फिर्ता लिँदाखेरि ती बालबालिका हामीले फिर्ता लिँदाखेरि राज्यका निकायले चाहिँ रिसिभ मात्रै गरिदिनुहुन्छ। केही राजनीतिक रूपमा उचालिएर आएका व्यक्तिहरूले सडकमा अभिभावकहरूलाई ल्याइदिनु भयो, हामीले 18 वर्षमा विवाह गर्न पाउनुपर्छ। ती अभिभावकहरूलाई हामीले किन भनेनौँ? सरकारले तपाईँको बालबालिकाको लागि निःशुल्क शिक्षाको व्यवस्था गरेको छ, सरकारले तपाईँको बालबालिकाको लागि तपाईँलाई जोखिम छ भने हामी त्यसलाई पढाइदिइरहेका छौँ, कतिसम्म पढाइदिइरहेका छौँ, ती अभिभावकलाई भन्नु पर्यो नि गएर। र बालबालिकामाथि यदि हामीले आज लगानी गर्छौँ भने हामीले भोलि त्यो गरिबी पनि अन्त्य गर्छौँ, बालबालिकाको स्वास्थ्यको जोखिम पनि घटाउँछौँ, सरकारको ती पैसाहरू पनि जोगिन्छ नि त्यतातिर। हामीले कहिले पनि त्यो अभिभावकलाई त्यो लेभलको बताएनौँ क्या त्यो कुराहरू कहाँनिर छ जोखिम।
के कुरा हो जोखिम? जोखिमको कुरा बताएनौँ। शिक्षित भयो भने तपाईँको बच्चाहरू अब्युज हुनबाट, यौन शोषण हुनबाट जोगिन्छन्। आफ्नै पतिले समेत पनि यौन शोषण गर्न सक्दैन।
आयोगका कार्यवाहक अध्यक्ष प्रकाश अस्तीले आगामी दिनमा मानव अधिकार आयोगले नेपालमा बाल सुधार गृहमा अनुसन्धान, बाल विवाह नियन्त्रणका लागि जनचेतना, बाल श्रमिक न्यूनीकरण कसरी गर्ने, द्वन्द्वग्रस्त बाल बालिकाको अवस्था अध्ययन गर्ने लगायत काम गर्ने बताउनुभयो।
अब आफ्नो कामहरू गर्नु पर्यो, कार्यक्षेत्र बढाउनु पर्यो, जस्तै बाल सुधार गृह हेर्नु पर्यो, होइन। त्यस्तै अर्को आयो बाल विवाहको विरुद्ध नै एउटा जनचेतना, 20 वर्ष उमेर ठिक छ भन्ने खालको जनचेतना जगाउनु पर्यो, उपाय खोज्नु पर्यो। अनि बाल श्रमिकको कुराहरू कसरी न्यूनीकरण गर्ने, अनि द्वन्द्वग्रस्त बालबालिकाका कुराहरूलाई विशेष ध्यान दिएर हेर्नुपर्ने भयो। अनि अर्को बडा मिठो कुरा आयो जन्म दर्ताको समस्या, बाबुआमाको नागरिकता खोजिने स्थितिलाई कसरी सम्बोधन गर्नुहुन्छ, मानव अधिकार आयोगले के गर्न सक्छ सरलीकरण गर्नलाई। त्यस्तै नागरिकताको समस्या अनि ऐन संशोधन, नियम पनि यसैभित्र पर्छ है, कानुन संशोधन भनौँ न, त्यो कुराहरू।
उहाँले ऐन कानून संशोधन, यौन दुराचारीको समस्या, स्थानीय तहलाई क्रियाशील बनाउने, दुर्व्यसन कम गर्न अभियानको रूपमा सञ्चालन गर्ने लगायत 20वटा क्षेत्रहरूमा काम गर्ने जानकारी दिनुभयो। उपल्लो डोल्पाका सम्पूर्ण विद्यालयहरू 6 महिनापछि खुल्ने गरी बन्द भएका छन्। कार्तिक महिनामै हुने हिमपात र दिन प्रतिदिन बढ्दै गएको अत्यधिक चिसोका कारण पठन पाठन क्रियाकलाप सञ्चालन गर्न नसकिने भएपछि उपल्लो डोल्पाका 3 स्थानीय तहका सम्पूर्ण विद्यालय बन्द भएका हुन्। आगामी वैशाख पहिलो हप्ताभित्र पुनः खुल्ने गरी सबै विद्यालय बन्द भएपछि सम्पूर्ण शिक्षक विद्यार्थीहरू घरतिर फर्किसकेका छन्। उपल्लो डोल्पामा पर्ने सेफोक्सुन्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिकाका 23वटा विद्यालय 6 महिनाका लागि बन्द भएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। सेफोक्सुन्डो गाउँपालिकामा कार्तिक 15 गतेदेखि सम्पूर्ण विद्यालयहरू बन्द भएका छन्। चीनले हङकङको स्वायत्तता बारेमा फेरि एकपटक कडा अभिव्यक्ति दिएको छ। सी जिनपिङ सरकारले मंगलबार कडा अभिव्यक्ति दिँदै हङकङको संवैधानिक मामिलामा हेरफेर गर्ने अधिकार केवल आफूसँग मात्रै रहेको स्पष्ट पारेको छ। हालै मात्र हङकङको उच्च अदालतले प्रदर्शनकारीलाई मास्क लगाउन नदिने प्रतिबन्ध हटाएको थियो। अदालतले औपनिवेशिक कालको यो कानून असंवैधानिक भन्दै खारेज गरिदिएको थियो। यस कानूनलाई रद्द गरिदिएपछि हङकङमा प्रदर्शनकारीले मास्क लगाउने स्वतन्त्रता पाएका थिए। यसैलाई लिएर चीनले आक्रोशपूर्ण अभिव्यक्ति दिएको हो। उसले हङकङको संवैधानिक मामिलामा अदालतलाई निर्णय लिने कुनै अधिकार नरहेको प्रश्न पारेको छ। हङकङमा पछिल्लो 5 महिनादेखि निरन्तर प्रदर्शन जारी छ। त्यहाँका स्थानीयले चीनबाट अलग्गै लोकतन्त्र मागेर प्रदर्शन गरिरहेका हुन्। प्रदर्शनमा उत्रिएका धेरैजसो छात्रा र युवा मास्क पहिरेर सडकमा निस्किएका छन्। गत महिना मात्रै चीन समर्थित एक नेताले 50 वर्ष पुरानो कानून फेरि लागू गरेका थिए। यसै मार्फत प्रदर्शनकारीलाई मास्क लगाउन प्रतिबन्ध गरिएको थियो। त्यसपछि युवाहरू ठूलो संख्यामा कानूनको विरोध गर्न मास्क लगाएर सडकमा निस्किएका थिए। हङकङको उच्च अदालतले प्रदर्शनकारीमाथि मास्क लगाउन नदिने कानून खारेज गरिदिएको थियो। तर यही मामिलालाई लिएर चीनले हङकङको अदालतले आफ्नो दायराभन्दा बाहिर निस्केर फैसला सुनाएको जनाएको छ। चीनको संसदीय मामिलाका प्रवक्ता जाङ तिएबीले केवल संसदले मात्र यो फैसला गर्न सक्ने बताए। उनले संविधान कुनै पनि हङकङको आधारभूत कानून हुने कुरा संसदले निर्णय लिने भन्दै अदालतको निर्णयमा आक्रोश पोखेका हुन्। जाङले भने हङकङको उच्च अदालतको यो फैसलाले त्यहाँका प्रमुख कार्यकारी क्यारी ल्याम र सहरको सरकारलाई कमजोर बनाइदिएको छ। संसदले अदालतको फैसलामाथि कारबाही चलाउन छलफल गरिरहेको छ। बैतडीमा यही मङ्सिर 5 गतेदेखि बीडीएस कप क्रिकेट प्रतियोगिताको 19औं संस्करण सुरु हुने भएको छ। बैतडी जिल्ला क्रिकेट संघको आयोजनामा हुने प्रतियोगितामा जिल्लाका 20 टोलीको सहभागिता रहने भएको छ। मङ्सिर 14 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको प्रथम पुरस्कार 30,000, द्वितीय पुरस्कार 20,000 रहेको बैतडी जिल्ला क्रिकेट संघले जनाएको छ। प्रतियोगिताका उत्कृष्ट खेलाडीले 5,000 पुरस्कार पाउनेछन् भने उत्कृष्ट बलर र उत्कृष्ट ब्याट्सम्यानलाई ट्रफी प्रदान गरिने जनाइएको छ। क्रिकेट खेलमा प्रतिभाको खोजीका साथै निकट भविष्यमै हुने प्रदेश र राष्ट्रिय स्तरका प्रतियोगिताका लागि छनौटका रूपमा पनि यो प्रतियोगितालाई लिइएको आयोजकले जनाएको छ।